सुन्नुहोस् है सबैजनाले कान ठाडो पारेर। तपाईँको मनमा कुरा खेल्छ, तपाईँ बेचैन हुनुहुन्छ, तपाईँलाई तनाव परिरहेको छ र तपाईँलाई गाह्रो भइरहेको छ र तपाईँ कुनै फङ्सनमा जानुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले चिनेको मान्छे भेट्नुभयो र तपाईँले चिनेको मान्छेले कस्तो छ तपाईँलाई भन्दाखेरि I'm okay, म खुसी छु भन्नुहुन्छ भने तपाईँले आफ्नो भावनासँग झुटो बोल्दै हुनुहुन्छ। त्यति बेला नै तपाईँले म परेशान छु, मलाई यस्तो गाह्रो भइरहेको छ भने तपाईँले आफ्नो भावना उहाँसँग आदान प्रदान गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो डिस्ट्रेस कम्युनिकेट गर्यो भने तपाईँको आधी बेचैनी चाहिँ कम भएर जान्छ। र तपाईँलाई यो के जताउँछ भने तपाईँ यस्तो परिवारमा हुर्किनु भयो कि जहाँ आफ्नो समस्याहरू खुलेर संवादै गरिन्न। अब त तपाईँ हुर्किसक्नुभयो, now you are adult. अब तपाईँले आफ्नो परिवार त्यस्तो बनाउने होइन के, तपाईँले आफ्नो समस्या गुम्साएर राख्नुभयो भने पछि ती समस्याहरू मनोरोगमा परिवर्तन हुन सक्दछ, त्यो रिस भएर वा आवेग भएर पड्किन सक्छ। त्यही भएर त्यस्तो हुन नदिनलाई तपाईँले आफ्नो भावनाहरू, आफ्नो डिस्ट्रेसहरू आफूले चिनेको वा आफ्नो सपोर्टिभ फिगर जसले तपाईँलाई सहानुभूति दिन्छन् त्यहाँ लुकाउने होइन, त्यहाँ गएर ती समस्याहरू भन्ने हो। हस् त, नमस्ते।